रमाऊ।
यहाँ छ क्यामेरा, यहाँ छ, भइसकेको।
फोटो पनि आयो।
र यो समयपछि, यो प्रस्तुतपछि हामी एकदमै फेरि पनि श्रम पितासँग सम्पूर्ण श्रमदाताहरू जति पनि यहाँ आम भेला हुनुहुन्छ सबैजना फेरि पनि त्यो विचार चोगे भन्ने गानामा हामी एउटा इतिहास रच्ने अनुहारहरू हुन्, हामी एउटा छोटो 2 मिनटको प्रस्तुति गर्ने नै छौँ भन्ने आशाको साथमा सबैजना एकदमै तम तयारी अवस्थामा बसिदिनु हुनको लागि हामी एकदमै आग्रह गर्दछौँ।
हेलो हेलो, ल है सबैजना नाचौँ रमाऊ। दुई दिनको चला हामी मनोरञ्जन पनि गर्छौँ। श्रम। Hello hello.
फिदिमे जनता उठ, जाग, ढिला हुन्छ छिटो गर। यो देश विकास गर्नु छ अब तिम्रै हातबाट। तिमी फिदिमको मात्र होइनौ, पुरै देश तिम्रै हो। तिमी फिदिमको मात्र होइनौ, पुरै देश तिम्रै हो। पूर्व पश्चिम उत्तर दक्षिण तिम्रै हो। तिमी नेपालीहरू जहाँ जहाँ छरिएर बसेको छौ, यो देश तिम्रै हो, यो देश हाम्रै हो, यो देश हामी नेपालीकै हो। काठमाडौँकोले गर्छ, धरानकोले गर्छ र म गर्छु, यसको आश गर्न छाडिदेऊ। अब यो देश बनाउनु छ तिम्रै हातबाट। युवाले मात्र बोलेर काम गरेर पुग्दैन, अब बच्चा बोल, वृद्ध बोल। युवाले मात्र काम गरेर बोलेर पुग्दैन, अब बच्चा बोल, वृद्ध बोल। हर्क साम्पाङ जस्तो भ्रष्टाचारी, दलाली, बलात्कारीलाई कडा सजाय दिन सक्ने हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनलाई आवाज निकाल, बोल तिमी बोल। अब यो लडाईँ जित्न मासु भातमा बिक्नु हुँदैन है, पैसा भोट बेच्नु हुँदैन है। पैसामा एक छाक मिठो अथवा एक महिना पुग्ने गरी तिमीलाई मिठो लाउन खान किनिदिन सक्छन् ती पापिष्ट देश बेचुवाहरूले, तर तिमी नबेच्नु है। तिम्रो एक भोटको कारण भ्रष्टाचारी नेताहरूले यो देश बेच्न सक्छन्, तिम्रो छोराछोरीको भविष्य बेचिदिन सक्छन् र तिनका तीन पुस्तालाई पुग्ने सम्पत्ति जोड्नेछन्। तिम्रा छोराछोरी अरूको देशमा नोकर हुन पुग्नेछन्, कुटाई हेपाई सहन बाध्य हुनेछन्, अझ दुश्मन लागे मारिनेछन्। परदेशमा तिम्रा सन्तान अनि नेपालीको हातमा मृत शरीर तिम्रो सन्तानको पर्नेछ, तर तिमीले दिएको एक भोटले ती नेता बनाउँदा मातिएर चिल्लो गाडीमा हुर्किरहँदा बाटोमा तिमी रोडमा रोड क्रस गर्दैछौ भने तिमीलाई कुकुरसरी ठानेर ठोकिदिनेछन्, मारिदिनेछन्। ती पापिष्टहरूलाई कानुन लाग्ने छैन। कानुन आँखा भएको अन्ध छ, कान भएको बहिरो छ। धनी धनाढ्य भ्रष्टाचारीलाई पक्रन सक्दैन, थरथर काम्छ। तर हर्क साम्पाङको चुनाव चिन्ह माटोलाई भोट दियो भने तिमीलाई त केही दिन सक्दैनन् हर्क साम्पाङले। उल्टै यो देशको लागि तिम्रो पसिना माग्छन्, तर त्यही पसिनाको निम्ति, त्यही पसिनाको कारण तिम्रो सन्तानलाई बचाई, तिमीलाई बचाई, तिम्रो यो देशलाई बचाई, तिम्रो सन्ततिलाई धनी र सुखी बनाइदिनेछन्। रगतले होइन, पसिनाले, अल्छी होइन, जाँगरिलो कुलतमा होइन, तिम्रो सन्तान श्रम लतमा लाग्नेछन्। रोगी होइन, तिम्रो सन्तान निरोगी बनाइदिनेछन्। जय हर्कपथ, जय माटो, जय देश। धन्यवाद।
बसाइ सर्दै सर्दै झापा। हाम्रो कार्यक्रम समापन पश्चात पनि हाम्रो यो फिदिम माविको प्राङ्गणमा रहेको बोतल, कुनै प्लास्टिक, कुनै सुन्तला खाएको बोका र अन्य कुनै पनि फोहोर मैला चिजहरूलाई हामीले आफैले टिपेर आफ्नो एउटा नेपालको एउटा नेपाली भएको हैसियतमा असल नागरिकको परिचय दिनेछौँ भन्ने घोषणाको साथमा हामी यो समापन पश्चात पनि त्यो कार्यक्रम हामी पक्कै पनि आफ्नो मनसायबाट गर्ने नै छौँ भन्ने घोषणा पनि हामी तपाईँहरू कहाँ सिफारिस गर्न चाहन्छौँ। हेलो, र तपाईँहरू सम्पूर्ण हाम्रो राइडर साथीहरू, बाइकमा रहनुभएका साथीहरू, तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यहाँ मञ्चतिर एकचोटि हेरिदिनु होला। यो 220 बाइक रहेको छ, निलो कलरमा 220। तपाईँहरूले बाइकमा नै यो चाबी छुटाउनु भएको छ। तपाईँहरूले कोही कसैले भुल्नु भएको छ भने हाम्रो यो गरिमामय मञ्च अगाडि आएर तपाईँहरूको यो बाइकको चाबी लिइदिन हुनको लागि हामी आग्रह गर्दछौँ। बाइक भने निलो कलरमा रहेको छ, 220 बाइक है त, CC 220। Sorry for that, यो RTR को रहेको छ र यहाँ चाहिँ मैले सन्देश 220 को पाएको थिएँ, त्यस कारणले गर्दा। र RTR को तपाईँहरूले बाइकको कि चाबी छुटेको छ भने म कहाँ आएर लिन सक्नुहुन्छ। यो हाम्रो मञ्च अगाडि आएर तपाईँहरूको यो एकदमै अमूल्य चाबी लिइदिनको लागि हामी एकदमै धेरै आग्रह गर्दछौँ। र यो केही समयपछि यो कार्यक्रम पनि समापन हुने घोषणा गर्दछु। यो कार्यक्रम समापन हुनुभन्दा अगाडि नै आइदिनु होला।
हेलो ज्यू, यहाँ आइदिनु होला यस स्टेजमा।
पवित्र माटो छोएर, यो देशको पवित्र माटो छोएर, यो देशको माटोलाई साक्षी राखेर यो देशलाई, यो माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा पनि सदैव तत्पर रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु, लाग्नेछु, लागिरहनेछु। प्रकृति, संस्कृति र प्रविधिको समुचित विकासले मात्र मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ, सुशासन फैलाउन सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, अलि साह्रो, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, अझै साह्रो वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ, उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय देश, जय फिदिम, जय पाँचथर, जय नेपाल, जय स्वाभिमान, जय श्रमदान। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँहरू टीका लाउन चाहनुहुन्छ भने, फोटो खिच्न चाहनुहुन्छ भने यहाँ आउनुहोला, म त्यहाँ आउँछु र त्यहाँ गोलो बनाइदिनु होला। धरानबाट आउने साथीहरूलाई थाहा छ त्यो कस्तो काम हो भन्ने है। यहाँहरू सबैले नमस्कार।
कार्यक्रम पश्चात किराँत पाँचथर जिल्ला किराँत राई आयोगद्वारा सम्मानित श्रम पिता हर्क साम्पाङलाई उहाँ सम्मानित किराँत राई आयोगका टिम पनि सम्मानको लागि
दर्शकले देख्न सक्नुहुन्छ यतिखेर चाहिँ श्रम संस्कृति पार्टीमा र श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज साम्पाङज्यूबाट टिका लगाउनको लागि यतिखेर चाहिँ धेरैजना ठुलो भिडमा यहाँ देख्न सक्नुहुन्छ।
तयारी अवस्थामा बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र श्रम संस्कृति पार्टीका
यसरी ठुलो भिडमा यहाँनिर एउटा गोलो घेरासहित यहाँनिर मेयर हर्क साम्पाङसँग फोटो खिचाउनको लागि एकदमै ठुलो भिड छ, यहाँनिर भिड लागिरहेको छ।
इन्टायर भोलिन्टियर टिम यो जुन हुन्छ यो सम्पूर्ण आम श्रमदाताहरू
लाखौँको भिडमा आएका यी समर्थकहरूले पक्कै पनि आज मेयर साम्पाङसँग फोटो मात्रै होइन, आज मेयर साहबबाट सम्मानित पनि हुँदै हुनुहुन्छ।
हामी एउटा श्रम गरेर एउटा संस्कारलाई बुझेर आएको मान्छे, यो जुन हामीले सुतलीले लगाएको डोरीभन्दा बाहिर बसिदिनु होला, त्योभन्दा भित्रको मान्छेहरू मात्रै केही अगाडि आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
अझै पनि यो नारा गुन्जिरहेको छ कि हर्क साम्पाङ जिन्दाबाद भन्ने यो नाराहरू गुन्जिरहेका छन्।
र यो डोरीभन्दा भित्र नछिरिदिनु हुनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ।
यो दृश्य मैले देखाइरहेका छु। निकै ठुलो यो ठुलो भलिबल ग्राउन्डमा, फुटबल ग्राउन्डमा यतिखेर आँटी नआँटी समर्थकहरू भेला हुँदाखेरि पक्कै पनि सबैभन्दा कार्यक्रमको सबैभन्दा ठुलो रेकर्ड तोडेको हुनसक्छ मलाई जहाँसम्म लाग्छ।
र प्लिज सम्पूर्ण आम श्रमदाताहरू यो जुन हामीले घेराउ लगाएको सुतलीको डोरीभन्दा बाहिर बसिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ।
सबैजना यति बेला चाहिँ यहाँनिर गोलो घेरा लगाएर यतिखेर चाहिँ
किनभने यो सानो एउटा हाम्रो प्राङ्गण भएको कारणले गर्दा यो अर्धो मात्रै यो घेराउभन्दा भित्र मात्रै बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र सम्पूर्ण आम श्रमदाताहरू श्रम
दर्शक यति बेला चाहिँ फोटो खिच्न र
र यति बेला हामी श्रम संस्कृति
अबिर र माटोको टिका लगाउनको लागि यतिखेर निकै भिड लागिरहेको छ, देख्न सक्नुहुन्छ। आँखाले नभ्याउने भिडमा यति बेला चाहिँ
पार्टी विस्तार कार्यक्रम पाँचथरद्वारा गरेको यस भेलामा कुम्बायक गाउँपालिकाबाट छुट्नुभएका सम्पूर्ण आम टिमलाई हामी क्षमा प्रार्थी गर्दै कुम्बायकका नेतृत्व गर्नुहुने
ल एकदमै ठुलो भिड लागिरहेका छन्। दर्शकबिन यहाँनिर एकदम लाखौँको भिडमा छ। ल यति बेला चाहिँ फोटो खिच्न र माटोको टिका लगाउनको लागि यति बेला चाहिँ समर्थकहरू लाइनबद्ध तरिकाले बसिरहेका छन्।
कुमार तुम्बापो कुम्बायक गाउँपालिकाका मानबहादुर शेर्मा र तेजेन्द्र चेम्जोङज्यूलाई तपाईँले एकदमै गरिमामय नेतृत्व गरेर ढिला भए पनि आइदिनु भयो र तपाईँलाई हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट क्षमा प्रार्थी गर्दै तपाईँहरूको यो नेतृत्वलाई हामी दिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र यस क्युआरटी टिमका कमान्डर ज्ञान चामलिङलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र त्यस्तै गरी तुम्बेवा 5 कै युवा श्रमदाता हुनुहुन्छ धनकुमार चामलिङज्यू, तपाईँ पनि जस्तोसुकै अवस्थामा रहे पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
ल यहाँ चाहिँ माटोको टिका लगाउनको लागि र फोटो खिचाउनको लागि यतिखेर खचाखच भिडमा यतिखेर चाहिँ यहाँनिर निकै यो ठुलो भिडमा यतिखेर जमात बढिरहेको यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु।
र त्यस्तै गरी पाँचथर काठमाडौँ केन्द्रीय सदस्य मदन मुर्सानाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङज्यूसँग फोटो लगायत माटोको टिका लगाउनको लागि यतिखेर चाहिँ निकै ठुलो भिड र जमात लागिरहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर।
र यस हाम्रो अबिर कार्यक्रम र टीका कार्यक्रमपछि र यस मञ्च अगाडि सम्पूर्ण आम श्रमदाताहरू श्रम पिताको हातबाट अबिर माटोको टीका लगाइसक्नुहुनेहरू सम्पूर्ण श्रमदाताहरू
यतिखेर चाहिँ सानो बाबु यतिखेर मेयर हर्कराज साम्पाङसँग फोटो खिचाइरहनु भएका छन्। यतिखेर चाहिँ साना साना भाइ बहिनीहरू पनि माटोको टिका लगाउनको लागि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङसँग माटोको
र हेलो, र यहाँ जति हाम्रो
फिल्मका आदरणीय दाजुभाइ दिदीबहिनी सबैसँग हाम्रो मेयर हर्क साम्पाङज्यू, श्रमपिता हर्क साम्पाङज्यूले फोटो खिच्दै नै हुनेछ।
चाहिँ साना साना नानीहरू पनि यतिखेर उपस्थित साना साना नानीदेखि लिएर युथहरूदेखि लिएर बुढाखाडासम्म यति बेला चाहिँ यो भिडमा, यो जमातमा फोटो खिच्नको लागि यतिखेर बढिरहेको दृश्य।
यतापट्टि भिड मैले देखिरहेको छु, कृपया गरी धैर्य गरिदिनु होला। र हाम्रो जहाँबाट आउने विशेष गरी क्युआरटीका साथीहरूले पनि यहाँ आज योपट्टि एन्ट्री पोइन्टपट्टि अलिक सहज गरिदिनु होला। एन्ट्री पोइन्टपट्टि म अलिकति यहाँ भिडलाई अलिक कन्ट्रोल गरिदिनु होला।
ल यहाँ चाहिँ यो भिड एकदमै सम्हाल्नै नसकिने भिड रहेका छन्।
यहाँ तपाईँहरूसँग विशेष अनुरोध छ, तपाईँहरू यता आउँदा चाहिँ तपाईँहरूको क्यामेरा चाहिँ प्लिज रेडी राखिदिनु होला, किनभने ढिलो हुन्छ। कसैलाई पनि ढिलो, छिटो भयो भने, जति छिटो भयो भने तपाईँ सबैको पालो आउनेछ। त्यसरी तपाईँ।
थियो, तपाईँ पनि जस्तोसुकै अवस्थामा रहे पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ बुढी आमा पनि यसरी चेपी चेपी मेयर साम्पाङसँग फोटो खिच्नको लागि यसरी यो भिडमा हराइरहनु भएका छ, चेपिरहनु भएका छन्, जो चाहिँ मेयर हर्कराज साम्पाङज्यूसँग टिका लगाउनको लागि
र हाम्रो यो माटो अबिरको टिका पश्चात हामी पक्कै पनि श्रम पिता हर्क साम्पाङ राईज्यूलाई जिल्ला पास्टर समिति किराँत राई आयोगद्वारा सम्मान गर्ने कार्यक्रम गर्ने नै छौँ।
यसरी लाइनमा बसेर बुढी मान्छे पनि यसरी आउनुभएका छन्। यो मध्येबाट यो बुझिन्छ कि केटाकेटीदेखि लिएर बुढाखाडासम्म मेयर हर्क साम्पाङलाई अत्याधिक मात्रामा रुचाइएको।
ल, यस पश्चात हाम्रो यो माटो अबिरको फोटो पश्चात हामी एउटा एकदमै सांस्कृतिक कार्यक्रम राख्न गइरहेका छौँ। हामी एकदमै हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस हाम्रो सम्पर्क मञ्चमा आएर आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
जय श्रम संस्कृति। बजारमा उपस्थित हुनुभएका सम्पूर्ण आज दानको महाअभियानमा जोडिनेछु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई एकचोटि बनाइ धेरै लाग्यौँ, तर ती आयातित वादहरू आज यो देश यति धेरै समृद्धि, यति धेरै है तपाईँ, त्यस कारणले गर्दाखेरि अब हामी यो विदेशी वादमा होइन, अब स्वदेशी वाद, त्यो वाद हो हर्कवाद, त्यो हर्कवादमा रहेर चाहिँ अब हामी यो देश र राष्ट्रको समृद्धिको हामी सङ्कल्प गरिरहेका छौँ र त्यसको लागि हामी दुई ठाउँमा आएर यो देशको लागि श्रमदान गर्नेछौँ अनि त्यो श्रम गरेर हामीले यो देशलाई समृद्धितर्फ लानेछौँ भन्ने एउटा संस्कृति हो। त्यस कारणले गर्दाखेरि यो संस्कृतिको लागि चाहिँ तपाईँ हामी सबैजना एक भएर काम गर्नुपर्छ भन्ने हाम्रो संस्कृति अर्थात् श्रमको बनाउने पाँचथरवासीले नै हो है। तपाईँको ठाउँलाई बनाउनको लागि तपाईँ जुट्नुपर्छ र हामी जुन जुन ठाउँमा छौँ त्यही ठाउँबाट हामी आफ्नो ठाउँ बनाउनको लागि। दिदीबहिनीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब सिर्फ तपाईँहरूले देख्नुभएको छ विदेशको राजनीतिको अवस्था, अहिले सिर्फ शासन र सत्तामा बसेर शासनको दोहन गर्ने अनि
भन्थे हाम्रा विरोधीहरूले, तर तपाईहरूले देख्नुहुन्छ होला त्यही पार्कबाट चाहिँ दिनहुँ हामीले 1 लाख भन्दा धेरै आय स्रोत राज्यलाई।
स्विजरल्यान्ड सिङ्गापुर बनाउने होइन। हामीले जुन जुन बार तपाईँहरू श्रमदान गर्न अगाडि आउनुहुन्छ त्यो दिन तपाईँहरू एकजुट भएर आउनुहोस्। अब अहिले देशको लागि हामी सरकारमा राज्यमा पुगेछौँ भने 3 दिन अफिस, 3 दिन कार्यालय, 4 दिन काम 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 काम। अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो मेचीदेखि महाकालीसम्म हामी लाइन लागेर हाम्रो पर्खालहरू बनाउँछौँ, हाम्रा देशका सिमानाहरू कोर्छौँ, ढुङ्गाका पर्खाल लगाइदिउँ, कहिले नटुट्ने गरी कहिले नफुट्ने गरी हामी तयार छौँ। जितेन भान्तवा युवाको आवाज हो, यो नबिर्सिनु। काठमाडौँमा म जस्ता 10 जना मात्रै युवाले साथ दिएको भए जङ्गी अड्डामा अथवा शीतल निवासको अगाडि आर्मीले गोली ताक्दाखेरि म मात्रै थिएँ त्यहाँ, म मात्रै थिएँ। मलाई गोली हान्नुहोस्, के मेरो नाकको मेरो अनुहारको साइज हेरेर हामीले चाहिँ जहिले पनि गिडगिडाउनु पर्ने? यो देशमा शासन गर्ने अधिकार हाम्रो छैन। त्यतिखेर सेनाहरू मलाई गोली चलाउन पोजिसनमा आइसकेको थियो, डर होइन। आन्दोलन त धेरैले गरे, तर परिवर्तनको लागि गोली खान यदि तयार छ भने त्यो जितेन भान्ताउ पनि हो। हाम्रा पार्टीका अध्यक्षज्यूले 10 वर्ष 15 वर्षको सङ्घर्ष गरेर आज यहाँसम्म आइपुग्नुभयो। त्यसमा हामी सबै लागौँ। हाम्रो कुनै पद छैन, हाम्रो कुनै कुर्सी छैन, हामी सबै श्रमदाता हो, हामी बराबर छौँ। यहाँ मञ्चमा उभिएर बस्नेले भन्दा टाढाबाट हेर्नेले हाम्रो कुरा प्रष्ट बुझिराख्नु भएको छ। म यहाँ उभिएर भाषण गर्दैछु, त्यसको अर्थ यो होइन कि मभन्दा यो माथि छ।
तपाईँ मभन्दा माथि हुनुहुन्छ, जसले पर परबाट बसेर हिँडिराख्नु भएको छ। त्यो श्रम संस्कृतिको साँचो सेना। म सबैलाई यहाँबाट अनुरोध गर्न चाहन्छु, जाग्छ फेदेन, जाग्छ पान्थर, अब जाग्छ। तर कसरी जाग्छ? त्यो आत्मविश्वास र बल तपाईभित्र उत्पन्न हुनु जरुरी छ, तपाईभित्र जन्मनु जरुरी छ। फेरि फेरि यो देशमा जेनजी, जेनवाई, जेनजेडको नाममा कसैले पनि बलिदान दिन नपरोस्। हाम्रो अधिकार हामीले लडेर होइन, ढुङ्गा बोकेर माटो बोकेर बनाउन सक्नुपर्छ। अब यो देशको सभ्यता, यो देशको इतिहास र भूगोललाई हामीले ढुङ्गा र माटोले बनाएनौँ भने विदेशको अनुदानले बन्दैन। अहिले प्रत्येक नागरिक नेपालीको थाप्लोमा 1 लाख रुपियाँ विदेशी ऋण छ, थाहा छ तपाईँहरूलाई? जसको नागरिकता बनिएको छैन उसको थाप्लोमा पनि 1 लाख रुपियाँ विदेशी ऋण छ। बच्चा जन्मिनु बित्तिकै उसको थाप्लोमा 1 लाख रुपियाँ ऋण हुन्छ। यहाँ हामी त्यस्तो देशको नागरिक हौँ। हामीसँग के छैन? भूगोल छ, सभ्यता छ, संस्कृति छ, पानी छ, विवेकशील जनता छ भने हामीलाई सच्चा एउटा लिडरको खाँचो थियो, त्यो हो हर्क साम्पाङ। त्यो पार्टी बन्नेछ श्रम संस्कृति। हाम्रो त यो पार्टी घोषणा पार्टी बनाउने हाम्रो त एजेन्डा पनि थिएन नि। तर अहिलेको नेपालको संविधान पार्टी नबनाई एक्लै सिङ्गो त्यो घरको मूलमा एउटा खाँबो गाडेको हुन्छ नि, त्यस्तो मात्रै हुँदो रहेछ क्या। पार्टी बनाउनै पर्ने खालको यहाँको विधान छ। त्यही भएर हर्क साम्पाङ अब एक्लै छैन, हर्क पथमा लागेर श्रम गर्ने सबै व्यक्ति यो देशको श्रम सेना हुन्। र तपाईँलाई म अवगत गर्न चाहन्छु, तपाईँले लगाएको टी-सर्ट यही हो तपाईँको पहिचान। हाम्रो झन्डा हुने छैन, हाम्रो पार्टीको झन्डा हुने छैन, हामी मुर्दाबादको नारा लाउने छैनौँ। हामी नारा लाउने छौँ त हामी हौ श्रमदाता, हामी हौ श्रम सेना, यो देश निर्माण गर्ने व्यक्ति। हाम्रो कसैलाई मुर्दाबाद, कसैलाई जिन्दाबाद, कसैलाई फलानुवाद भन्ने खालको नारा आउँदैन। हाम्रो मात्र जय श्रम संस्कृतिवाद हुन्छ, जय माटो हुन्छ। र तपाईँलाई अवगत गराउन चाहन्छु, श्रम संस्कृति पार्टी आधिकारिक रूपमा निर्वाचन आयोगमा दर्ता भइसकेको छ। अब कमर कसौ, एक एक व्यक्तिले हिम्मत राख्नु पनि मैले भने 1बाट 10 जोडौस् त, त्यो एक व्यक्तिले 10 जोड्ने, 10बाट 10 जोड्दै महाकालीदेखि तपाईँको चाहिँ टिस्टासम्म हामीले पर्खाल लाउन सकौँ न, देशको सिमाना कोर्न सकौँ न। यो देश बन्छ, अवश्य बन्छ, सबै कुरा छ यहाँ। तर हामीले देशको निम्ति एक दिन पनि पसिना बगाउन सकेनौँ, पसिना बगाएनौँ। यो देशको हरेक नागरिक भोकै बस्न सक्दैन, हरेक कुरा फल्छ यहाँ, हरेक कुरा उब्जिन्छ यहाँ। तर त्यसलाई संरक्षण गर्ने एउटा लिडर जन्मेन। अब आउँछ, अब जाग्छ पान्थर, अब जाग्छ फेदेन, अब जाग्छ ताप्लेजुङ, अब जाग्छ तेह्रथुम। मलाई यो विश्वास छ। जाग्नुपर्छ युवाहरू, युवाहरूलाई जागाउनुपर्छ। र अर्को कुरा महत्त्वपूर्ण यो पनि कुरा भने मैले, परिवर्तन कसरी ल्याउने? हुटुटी छ। तपाईँ आफैले 20-25 हजार लाखको मोबाइल बोक्ने अनि मिडिया खोजेर हिँडेर हो, तपाईँ आफै आफ्नो प्रचार गर्न सक्नुहुन्छ। आजको कार्यक्रमको प्रचारक तपाईँ आफै हो, हो कि होइन? अनि नेट छ, वाइफाई छ, महँगो मोबाइल छ, अनि किन पछि पर्ने? Let's do that. We can do it. Nothing is impossible. We get together, anything is possible. Then why? त्यसो भने किन? हौ लु, तुम्बाहरू तातिनुपर्छ है, तातिनुपर्छ है, यसरी हुँदैन है लुगाहरू। यति चाहिँ मैले तपाईँलाई सामाजिक सञ्जालको बारेमा जानकारी दिएँ। तपाईँले व्यापक रूपमा तपाईँको फेसबुकबाट यो प्रचार गर्नुहोस्। र यति भन्दै जितेन बान्तावालाई कुनै पनि समय पान्थरले सम्झिन्छ, फेदेनले सम्झिन्छ भने सधैँ तयार छ। अब कतिले त जितेन बान्तावा भोजपुरको हो कि भन्ने पनि गरिआएको रहेछ, तर होइन, जितेन बान्तावा चाहिँ पान्थर ओएमको हो, याङबरक 3 है। यति भन्दै हरेक हप्ता तपाईँले श्रमदानमा बृहत उपस्थिति जनाउने प्रयास गर्नुहोस्। तपाईँको साथमा सिङ्गो देश आउनेछ, सिङ्गो सङ्गठन, सिङ्गो पार्टी तपाईँहरूको पक्षमा छ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, सेवा र सेवा, नमस्कार।
हेलो। र एकदमै मिठा मिठा कोसेली प्लस तपाईँ हामीलाई एकदमै भोलिका भविष्यमा केही कुछ गर्ने, कसरी अगाडि बढ्ने भन्ने विज्ञप्ति दिएर श्री जितेन बान्तावा श्रम पिता पछाडिको काठमाडौँको श्रमदानमा एकदमै खट्नुहुने, एकदमै जुट्नुहुने लिडर जितेन बान्तावाले तपाईँहरूमाझ केही एकदमै विज्ञप्तिहरू दिएर गइसक्नु भएको छ। र अब भने हामी समयलाई मध्यनजर गर्दै फेरि पनि हामी एउटा महत्त्वपूर्ण मन्तव्य राख्न गइरहेका छौँ र हामीले एकदमै समयलाई मध्यनजर गर्दै यो मन्तव्य राख्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ केन्द्रीय प्रवक्ता सप्ते घले गुरुङ। उहाँलाई मैले छोटो समय दिन गइरहेको छु। सम्पूर्णले एकदम ध्यान दिएर सुनिदिनु हुनको लागि म एकदमै हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र त्योभन्दा अगाडि म चाहिँ यहाँ फागुनन्द गाउँपालिकाबाट विशेष हाम्रो साथीहरू निकै मात्रामा यहाँ उहाँहरूको उपस्थिति निकै ठुलो सङ्ख्यामा श्रम संस्कृति महाअभियानमा आबद्ध हुनको लागि उहाँहरू इच्छा अनुसार उहाँहरूलाई अलिकति तपाईँले समय दिनु होला, किनभने उहाँहरू अलिक टाढोबाट आउनुहुन्छ। त्यसै गरी उहाँलाई अलिकति मेरो यहाँका जति पनि हाम्रा फिटिङ बजारका यहाँ पाँचथरका साथीहरूले उहाँलाई भोलिन्टियर साथीहरूले उहाँलाई कृपया गरी अगाडि ल्याइदिनुलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सर्वप्रथम यहाँ अहिलेसम्म तपाईँहरूको अमूल्य समय दिएर उपस्थित फिटिङ पाँचथरका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु म सत्य घले गुरुङकोबाट। र यहाँ धेरै मात्रामा देखिरहेको छ हामी अघिदेखि कन्टिन्यू यहाँ महाअभियानमा हाम्रो श्रमदाता महाअभियानमा जोडिनुको लागि इच्छुक हुनुले यहाँ आएर अगाडि माटोको टिका लगाएर तपाईँहरू हामी सबै एउटा श्रमदाता परिवार भएको छौँ। यति खुसी लागेको छ मलाई यो धरानबाट आएर यहाँ तपाईँहरूको माटो, यो यति सुन्दर ठाउँ पाँचथर, त्यही भएर यो सुन्दर ठाउँमा सुन्दर मान्छेहरूसँग भेट हुँदा पनि यति खुसी लागिरहेछ। र हामी सबै मिलेर अब श्रमदान मार्फत श्रम गरेर उत्पादन र निर्माणमा लागेर पक्कै पनि हामी यो परिवर्तन हर्क साम्पाङज्यूको नेतृत्वमा हामीले कोका अभियान जुन गोरा भन्दा पनि अलि अरूबाट सुन्नु होला, खैले के भन्छ विदेशीहरूले पनि आँट नगरेको कोका अभियान हामीले लाए, उहाँले पनि हार खाएको। यो तपाईँले धरानमा जानु होला, इतिहासमा उहाँले डिपिआर गरेर फेल खाएको, उहाँले हरिस खाएको हर्क साम्पाङको नेतृत्वमा श्रमदाता टिमले कोकाको पानी 42 किलोमिटर टाढोबाट ल्याएर अहिले त्यहाँ निःशुल्क, फेरि बत्तीबाट होइन, त्यो बत्तीबाट चल्दैन, त्यहाँ निःशुल्क पानी त्योबाट निःशुल्क आउँछ, त्यसको कुनै बत्तीको बिल आउँदैन। त्यस्तो खालको खानेपानीको हामीले अभियान चलाएर गरेछौँ। यहाँ जुन ठाउँमा हामी आज उभिएको छौँ यो ग्राउन्ड, फुटबल ग्राउन्ड, यहाँ पनि मैले सुने यहाँ साथीहरूले भन्दै थिए श्रमदान मार्फत यहाँ यो ग्राउन्ड बनाए, मलाई खुसी लाग्यो। तपाईँलाई म बधाई र शुभकामना दिन चाहन्छु। र अर्कोचोटि आउँदा यहाँ पक्कै दुब्रो जति फुलाउँ या राम्रो झन् यो ठाउँलाई राम्रो गरौँ, अरूको आश नहरू। हामीले अरू वर्षौँसम्म आश हेर्दै बसे, हामीले तपाईँ हामीले मिलेर अब श्रम गर्नुपर्छ, उत्पादन निर्माणमा जोड्नुपर्छ। आज दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीले मिलेर भोलिका दिन निःशुल्क यातायात, निःशुल्क स्वास्थ्यको पनि हामीले परिकल्पना गरेछौँ। श्रम संस्कृतिले त सपना देखेछ। यहाँ पाँचथरबाट तपाईँहरू अन्य ठाउँ जाँदा, धनकुटा धरान जाँदा पछि यस्तो समय आउँछ, यस्तो हामीले परिकल्पना गर्नुहोस् न, गाडी चढ्दा पनि पैसा नलागोस्। यहाँबाट बोलेर म अघि नै देखिरहेको थिएँ, निकै कचाकच मान्छे कचाकच, भाडा कति तिरेर होला, त्यो भाडा नतिरी हामी बनाउन सक्छौँ। अब तपाईँले सोच्नु होला फेरि यो के भन्दैछ, यो श्रम संस्कृतिको प्रवक्ता केन्द्रीय प्रवक्ता आएर के के भन्दैछ। तर तपाईँ हामीले सोचेको नसोचेको हामीले भिजन तपाईँले नसोचेको हामीले गर्नु सक्छौँ। त्यही भएर निःशुल्क हामीले यातायात निःशुल्क, तपाईँ हामी भोलि हस्पिटल जाउँ त्यहाँ पैसा नलाग्ने, तपाईँले बोर्डिङ स्कुल जाउँ न पैसा नलाग्ने, त्यो खालको हामी बनाउन सक्छौँ। त्यसको लागि सबैजना इमान्दार, हर्क साम्पाङ जस्तो मान्छे इमान्दार नेतृत्व तपाईँले चयन गर्नुपर्छ। उहाँलाई यो ठाउँमा जसरी तपाईँले साथ सपोर्ट दिएर आउने समयमा पक्कै पनि प्रधानमन्त्री जस्तो ठाउँमा तपाईँले पुगाउनु हुन्छ भने पक्कै पनि त्यो हामीले निःशुल्क स्वास्थ्य, निःशुल्क यातायातको जुन हामीले सपना देखेको छ त्यो साकार हुनेछ। पुरानो एउटा हर्क साम्पाङलाई प्रधानमन्त्रीमा ल धन्यवाद। यति तपाईँहरूको यति भित्र मान्छे नै यहाँ फालाफालो धरानमा फालाफालो कसले खानुहोस् भन्ने मतलब नगर्नु होला, किनभने हामीले धरानमा यति धेरै बिरुवा रोपेको थियो कि हाम्रो हर्क साम्पाङज्यूको भिजनमा हामीले त बाँदर।
हर्क पथमा पक्कै पनि जोडिनको लागि केही न केही नयाँ सन्देश दिएर जानुभएको छ। यो सन्देश पक्कै पनि तपाईँहरूले स्वीकार्नु नै हुनेछ। र साथमा अब एकदमै मैले यो समय महत्त्वपूर्ण सन्देश लिएर आएको छु। यति बेला चाहिँ त्यही नै छ भन्ने आशाको साथमा श्रम संस्कृति पार्टीका सम्पूर्ण आयोजक टिमले पनि स्वीकार गर्दै सम्पूर्ण नाम म सरसरी रूपमा ढिला नगरिकन पढ्न गइरहेको छु। सम्पूर्ण नाम यो मञ्च अगाडि आएर फाल्गुनन्द, सुशीला मादेन राईज्यू, त्यस्तै गरी जितेन चेम्जो, मुक्ति नेमाङ, हरि नेमाङ, सुमन नेमाङ, सन्तोष नेमाङ, सुन्दर नेमाङ, सुजन नेमाङ, सुभाष माम्फे, निखा नेमाङ, श्याम नेमाङ, सुमन नेमाङ र बाघ ध्वज नेमाङ गरी सम्पूर्ण 84 पदाधिकारीहरूलाई धन्यवाद दिँदै र सम्पूर्ण यो मञ्चका लेफ्ट साइड हाम्रो बायाँ साइडमा बस्नुहुने सम्पूर्ण फाल्गुनन्द टिम मात्रै बसिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र तपाईँ जस्तो सुकै अवस्थामा रहे पनि यो मञ्चमा, यो स्टेजमा सम्पर्क गरी आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि हामी एकदमै आभारी गर्दछौँ। र तपाईँ जस्तो सुकै अवस्थामा रहे पनि यो मञ्चमा आएर
धन्यवाद कार्यक्रम सञ्चालक आशिष भाइ। संस्कृति पार्टी विस्तार कार्यक्रमका सभाध्यक्ष भाइ प्रवीण चामलिङज्यू, चित्तहरू र उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै श्रमदाताहरूमा अघि हामी अग्रसर रूपमा अग्रभागमा अगाडि बढिसकेको यहाँहरू सबैलाई सर्वविदितै भइसकेको छ, कुराहरू आइसकेको छ र यो कुराहरूलाई मैले देश विदेशमा रहेका संसार मानव जगतको हितको लागि एउटा पनि अब यो बोल्ने पालो चाहिँ अहिले अरूकै थियो र पनि मैले अहिले बोलिरहेको छु। यसमा मलाई पनि कस्तो कस्तो लागेको फिल भइरहेको अवस्था छ र पनि आजको यो जस्तै सुकै अवस्थामा जस्तै सुकै सेड्युल भए तापनि हाम्रो यो अत्यन्तै गरिमामय उपस्थिति र एकदम भव्य र सभ्य कार्यक्रम यो सम्पन्न हुनै लागिरहेको अवस्थामा हामी सबै हामी खुसी र हौसलापूर्वक हामी यहाँ एकदमै खुसी छौँ, यो भन्न चाहन्छु। साथै आज यस श्रम संस्कृति पार्टीमा जति पनि यो श्रम संस्कृति पार्टीलाई मन पराएर यसमा आबद्ध हुनुका लागि हामी एकदम हताउसित भइरहेको अवस्थामा आज जति पनि श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुने सम्पूर्णलाई हार्दिक बधाई तथा आभार व्यक्त गर्न चाहन्छु। र हामी अब भनेको यो देशलाई र यो हाम्रो समाज परिवर्तनको एउटा संवाहक मात्रै यो श्रम संस्कृति पार्टी भएको पनि हामी बुझिसकेका छौँ। अब हामी जहाँसुकै जस्तो अवस्थामा रहे पनि यो पार्टीलाई एक रूपताको साथ अगाडि बढाउनको लागि हामीले ढिलो नगरी अगाडि बढ्नु, एक आपसमा हातेमालो गरेर अगाडि बढ्नुपर्ने हामीले बुझिसकेका छौँ।
शेषान चामलिङ, रबिन प्रसाद तुम्बापो, आशिष चामलिङ, महेन्द्र चामलिङ, धनकुमार तुम्बापो, नरेन्द्र तुम्बापो, आशिष राई, जसप्रसाद तुम्बापो, सङ्गम चामलिङ, कृष्ण चामलिङ, सङ्गम लिम्बू, प्रवेश तुम्बा, प्रवेश बाल्तावा, सुरेन्द्र चामलिङ गरी 22 पदाधिकारीहरूलाई पनि welcome to our Shram Sanskriti party, warmly welcome छ।
हामी नेपालीकै हो यो देश। फिदिमे जनता उठ जाग, ढिला हुन्छ छिटो गर, यो देश विकास गर्नु छ अब तिम्रै हातबाट। तिमी फिदिमको मात्र होइनौ, पुरै देश तिम्रै हो। तिमी फिदिमको मात्र होइनौ, पुरै देश तिम्रै हो। पूर्व पश्चिम उत्तर दक्षिण तिम्रै हो। तिमी नेपालीहरू जहाँ जहाँ छरिएर बसेको छौ, यो देश तिम्रै हो, यो देश हाम्रै हो, यो देश हामी नेपालीकै हो। काठमाडौँकोले गर्छ, धरानकोले गर्छ र म गर्छु, यसको आश गर्न छाडिदेऊ। अब यो देश बनाउनु छ तिम्रै हातबाट।
युवाले मात्र बोलेर काम गरेर पुग्दैन, अब बच्चा बोल वृद्ध बोल। युवाले मात्र काम गरेर बोलेर पुग्दैन, अब बच्चा बोल वृद्ध बोल। हर्क साम्पाङ जस्तो भ्रष्टाचारी, दलाली, बलात्कारीलाई कडा सजाय दिन सक्ने हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनलाई आवाज निकाल, बोल तिमी बोल। अब यो लडाईँ जित्न मासु भातमा बिक्नु हुँदैन है, पैसा भोट बेच्नु हुँदैन है। पैसामा एक छाक मिठो अथवा एक महिना पुग्ने गरी तिमीलाई मिठो लाउन खान किनिदिन सक्छन् ती पापिष्ट देश बेचुवाहरूले, तर तिमी नबेच्नु है। तिम्रो एक भोटको कारण भ्रष्टाचारी नेताहरूले यो देश बेच्न सक्छन्, तिम्रो छोराछोरीको भविष्य बेचिदिन सक्छन् र तिनका तीन पुस्तालाई पुग्ने सम्पत्ति जोड्नेछन्। तिम्रा छोराछोरी अरूको देशमा नोकर हुन पुग्नेछन्, कुटाई हेपाई सहन बाध्य हुनेछन्, अझ दुश्मन लागे मारिनेछन्। परदेशमा तिम्रा सन्तान अनि नेपालीको हातमा मृत शरीर तिम्रो सन्तानको पर्नेछ, तर तिमीले दिएको एक भोटले ती नेता बनाउँदा मातिएर चिल्लो गाडीमा हुर्किरहँदा बाटोमा तिमी रोडमा रोड क्रस गर्दैछौ भने तिमीलाई कुकुरसरी ठानेर ठोकिदिनेछन्, मारिदिनेछन्। ती पापिष्टहरूलाई कानुन लाग्ने छैन। कानुन आँखा भएको अन्ध छ, कान भएको बहिरो छ। धनी धनाढ्य भ्रष्टाचारीलाई पक्रन सक्दैन, थरथर काम्छ। तर हर्क साम्पाङको चुनाव चिन्ह माटोलाई भोट दियौ भने तिमीलाई त केही दिन सक्दैनन् हर्क साम्पाङले, उल्टै यो देशको लागि तिम्रो पसिना माग्छन्। तर त्यही पसिनाको निम्ति, त्यही पसिनाको कारण तिम्रो सन्तानलाई बचाई, तिमीलाई बचाई, तिम्रो यो देशलाई बचाई तिम्रो सन्ततिलाई धनी र सुखी बनाइदिनेछन्। रगतले होइन, पसिनाले, अल्छी होइन, जाँगरिलो कुलतमा होइन, तिम्रो सन्तान श्रम लतमा लाग्नेछन्। रोगी होइन, तिम्रो सन्तान निरोगी बनाइदिनेछन्। जय हर्कपथ, जय माटो, जय देश। धन्यवाद।
र गाउँपालिकाले पनि हामीलाई पक्कै पनि क्षमा दिनु नै हुन्छ भन्ने आशा गरेका छौँ। र तुम्बेवा गाउँपालिकाबाट पार्टी प्रवेश प्लस 150 जना भन्दा एबभ सम्पूर्ण श्रमदाताहरू आएर यस हाम्रो कार्यक्रमको गरिमामय शोभा बढाइदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद। र तुम्बेवा गाउँपालिकालाई प्रतिनिधित्व गर्नुहुने श्री पूर्ण मास्केज्यू लगायतका टिम सुभाष तामाङ र हाम्रो यता तुम्बेवा 4का रविन्द्र मुकारुङ राईज्यूलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद।
दर्शक यति बेला चाहिँ साकेला नाचको प्रस्तुति रहेका छन् र यतिखेर चाहिँ साकेला नाच नाच्नुको लागि यतिखेर चाहिँ प्राङ्गणमा यतिखेर उपस्थिति भइसकेको यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। दर्शक यति बेला चाहिँ साकेला सिल्ली नाचिरहेका छन्। देख्न सक्नुहुन्छ यतिखेर साकेला सिल्ली 5वटा ढोल बजाएर यतिखेर चाहिँ साकेला सिल्ली टिपिरहनु भएका छन्। यहाँ साकेला नाच नाचिरहेका यो दृश्य मैले तपाईँलाई देखाइरहेका छु। आफ्नो कला, संस्कृति, भाषा, धर्मलाई जोगाउनुपर्छ भन्ने आस्था राख्दै यतिखेर साकेला सिल्ली नाचहरू धमाधम रूपमा यहाँनिर प्रस्तुति गरिरहनु भएका छन्। एकदमै निकै उत्कृष्ट तरिकाले यहाँनिर साकेला सिल्ली बजाइरहनु भएका छन्।
र सांस्कृतिक कार्यक्रमको लागि आउनुभएका सम्पूर्ण टिम पनि तपाईँहरू समयलाई मध्यनजर गरेर तपाईँहरूको पनि प्रस्तुति हामीले यहाँ हाम्रो श्रमदाताहरू समक्ष पस्किने मेलो गरेका छौँ। तपाईँहरू पनि यो साकेला पश्चात तपाईँहरूको पनि प्रस्तुतिलाई हामी स्वीकार्छौँ। तपाईँहरू पनि जस्तोसुकै अवस्थामा रहे पनि तयार बसिदिन हुनको लागि हामी आग्रह गर्दछौँ।
जसै पनि यो चाहिँ राईहरूको विशेष चाड हो एउटा यो साकेला सिल्ली। आज साकेला सिल्ली नाच चाहिँ यतिखेर चाहिँ उहाँले यसरी प्रस्तुत गरिरहनु भएका छ। उहाँले नाच्नुभएको चाहिँ यो चाहिँ सिल्ली टिपेको भन्छ, तर मलाई पनि एक्ज्याक्ट थाहा त छैन तर कुन सिल्ली टिप्दै हुनुहुन्छ भन्ने कुरा। म पनि राई नै हो, तर पनि देख्न सक्नुहुन्छ यहाँनिर यसरी चाहिँ उहाँहरूले साकेला नाचलाई एकदमै उत्कृष्ट ढङ्गले उहाँले यसरी प्रस्तुत गरिरहनु भएका छन्, देख्न सक्नुहुन्छ।
र सांस्कृतिक कार्यक्रमतर्फ सेन्सेलुङ युथ समाज च्याब्रुङ खोजन नगरपालिका 5 पनि तयार बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यो समयको पाबन्दीलाई मध्यनजर गर्दै हामी कुम्माया गाउँपालिकाको छोटो 3 मिनटको हामी नृत्य प्रस्तुत गर्दछौँ, जुन यो हामी साकेला पश्चात पक्कै पनि त्यो नृत्य पनि हामी पस्कने नै छौँ। र सम्पूर्ण नृत्यकार भाइ बहिनीहरू आफ्नो प्रस्तुतिलाई स्वीकार्दै तयारी अवस्थामा बसिदिनु हुनको लागि हामी एकदमै आग्रह गर्दछौँ।
साना साना बहिनीहरूले पनि यसरी साकेला सिल्ली मजाले नाचिरहेको दृश्य छ।
यहाँ छ क्यामेरा, यहाँ छ, भइसकेको।
भयो, भिडियो भइरहेछ, फोटो नि भइरहेछ, फोटो पनि आइरहेछ।
ल, भिडियो ल भयो।
र यो समयपछि यो प्रस्तुतपछि हामी एकदमै फेरि पनि श्रम पितासँग सम्पूर्ण श्रमदाताहरू जति पनि यहाँ आम भेला हुनुहुन्छ सबैजना फेरि पनि त्यो विचार चोगे भन्ने गानामा हामी एउटा इतिहास रच्ने अनुहारहरू हुन्, हामी एउटा छोटो 2 मिनटको प्रस्तुति गर्ने नै छौँ भन्ने आशाको साथमा सबैजना एकदमै तम तयारी अवस्थामा बसिदिनु हुनको लागि हामी एकदमै आग्रह गर्दछौँ।
ल बहिनीको पालो सक्यो। एकछिन ल, उता बहिनी। काका तपाईँ आउनु न, सिङ्गल। बहिनी तपाईँ,
हेलो,
काका तपाईँ आइहाल्नु।
र हामी एउटा प्रकृति, संस्कृति र प्रविधिको एउटा यस्तो एउटा पदयात्रामा छौँ र हामीले विगत लामो समयदेखि एउटा इतिहासमा श्रमदान पनि गर्दै आइरहेको कुरा चलिरहेको छ र हामीले पनि धेरै लामो समय अगाडिबाट श्रम गर्दै आएका छौँ र सम्पूर्ण यस आयोजक टिमका स्वयंसेवक लगायत सम्पूर्ण श्रमदानमा जुट्नुहुने हाम्रा श्रम संस्कृति पार्टीका जिल्ला समितिका सदस्यहरू, पक्कै पनि हामी एउटा प्रविधि।